नेपाली नागरिकसँग विवाह गरेर आउने विदेशी महिलालाई 7 वर्षपछि मात्रै वैवाहिक अङ्गीकृत नागरिकता दिने प्रावधानको विरोधमा जसपाले मंगलबार काठमाडौँमा प्रदर्शन गरेको छ। 22 महिनापछि नागरिकता ऐन 2063लाई संशोधन गर्दै राज्य व्यवस्था तथा सुशासन समितिले असार 7 गते नागरिकता विधेयक बहुमतले पारित गरेको थियो भने प्रतिनिधि सभाले असार 9 गते विधेयकलाई अनुमोदन गरेको थियो। तर प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेससहित मधेसवादी दलहरूले असहमति जनाउँदै आएका छन्।
अत्यन्त पुरानो प्राचीन सम्बन्ध भएको राजनीतिक सम्बन्ध भएको मुलुकलाई जस हिसाबले दोषारोपण गरेको छ, त्यसले स्पष्ट के छ भने यो मुलुकको नेतृत्व, सरकारको नेतृत्व मानसिक सन्तुलन गुमाइसकेको छ।
सरकारले महिला तथा मधेसी जनताहरूमाथि विभेद गर्ने गरी नागरिकता विधेयक ल्याइएको आरोप जसपाको छ।
कहिले लिपुलेखको नाममा, कहिले नागरिकताको नाममा, कहिले भ्रष्टाचारीको नाममा जनतालाई डाइभर्ट गरेर आफ्नै सारा कुरा लुकाउनको लागि यो विधेयक ल्याएको हो।
आफ्नो असफलता लुकाउन सरकारले विभिन्न समयमा विवादित विधेयकहरू ल्याइएको आरोप पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले लगाउनुभयो। डाक्टर भट्टराईले सरकार असफलतातर्फ उन्मुख भएको समेत जिकिर गर्नुभएको छ।
यति ठुलो सङ्कट बेहोर्नु परेको अवस्थामा हाम्रा प्रधानमन्त्री एकपछि अर्को नाटक गर्दै जनतालाई भुलाउँदै आइरहनु भएको छ।
माइती घरबाट बानेश्वरसम्म गरिएको प्रदर्शनका क्रममा प्रदर्शनकारीहरूले जातीय विभेद अन्त्य गर्नुपर्ने, नागरिकता विधेयकका विभेदकारी प्रावधान खारिज गर्नुपर्ने भन्दै नारा समेत लगाएका थिए। शिव अधिकारी, यदुवंशी, काठमाडौँ।